बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका शीर्षस्थ नेता तथा कार्यकर्ताको पटक पटकको मागपछि नेकपाले गत शनिबार स्थायी कमिटी बैठक बोलायो। तत्कालीन माओवादी केन्द्र र एमाले बीच एकीकरण भएपछि पार्टी सञ्चालन तरिका, पछिल्लो समय सचिवालय बैठकले गरेका विभिन्न निर्णय पार्टी पंक्तिमा सर्वसम्मत बन्न सकेका छैनन्। उसो त नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले दुई तिहाई बहुमत प्राप्त सरकारको नेतृत्व समेत गरिरहेको छ। पार्टीमा मात्र नभई सरकारका काम कारबाहीमा नेकपाकै नेता कार्यकर्ताले असन्तुष्टि जनाउँदै आएका छन्। पार्टीका नेता कार्यकर्तादेखि शीर्षस्थहरूको असन्तुष्टि र माग सम्बोधन गर्न भन्दै चलिरहेको नेकपाको बैठक सम्बन्धी प्रसङ्ग आजको बाइलाइनमा। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भएपछि तेस्रो पटक चलिरहेको नेकपा स्थायी कमिटी बैठकको मुख्य एजेन्डा तल्ला कमिटी एकीकरण, पार्टीका काममा आएको ढिलासुस्ती र सरकारको काम कारबाहीको समीक्षामा केन्द्रित छ। स्थायी कमिटी बैठकले आन्तरिक समस्याहरू सम्बोधन हुने र पार्टी सशक्त बनेर अघि बढ्ने एकथरी तर्क आइराख्दा पार्टीका नेता कार्यकर्ताका माग सम्बोधन गर्न नेतृत्वलाई त्यति सहज भने छैन। पछिल्लो समय नेकपा नेतृत्वको शीर्षस्थ तहबाटै पार्टीको काम कारबाहीप्रति आलोचना सुनिन थालेको छ। हेरौँ यो रिपोर्ट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठक काठमाडौँमा चलिरहेको छ। गत शनिबार पार्टी कार्यालय धुम्बाराहीमा सुरु भएको स्थायी समितिको बैठक अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको छ। ठूलो दबाव र केही नेताहरूको सार्वजनिक असन्तुष्टिपछि बसेको स्थायी समिति बैठकमा मुख्य दुई कार्यसूची प्रस्तुत गरिएको छ। केपी ओली र पुष्पकमल दाहाल दुईजना अध्यक्ष रहेको पार्टीको स्थायी समिति बैठकमा दुवै अध्यक्षले संयुक्त रूपमा राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। विविध विषय भनेर दोस्रो कार्यसूची प्रस्तुत भएको छ। स्थायी समितिको बैठक प्रारम्भ गर्दै अध्यक्ष ओलीले देशको वर्तमान राजनैतिक परिस्थिति र स्थायी समितिको बैठकको औचित्य र महत्वबारे मन्तव्य राख्नु भएको थियो। केपी ओलीको प्रारम्भिक मन्तव्यपछि अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदनको सार वाचन गर्नुभयो। उहाँले राजनीतिक प्रतिवेदनको संक्षिप्त व्याख्या पनि गर्नुभयो। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले स्थायी समितिमा प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदन मूलत तीन विषयमा केन्द्रित छ। सांगठनिक एकीकरणको बाँकी कार्यभार पूरा गर्ने, पार्टी सञ्चालन र सरकारको कामको समीक्षा गर्ने र आगामी कार्यभार सुनिश्चित गरी नयाँ कार्ययोजना बनाउने कुरा राजनीतिक प्रतिवेदनले औल्याएको मुख्य विषय हुन्। यी तीनवटा विषयलाई स्थायी समिति बैठकको मुख्य कार्यसूचीमा राखिएको छ।
दुईवटा एजेन्डा कार्यसूचीलाई बैठकको कार्यसूची बनाएको छ। पहिलो दुई अध्यक्ष कमरेडहरूबाट राजनीतिक प्रतिवेदन प्रस्तुत गरिएको छ। त्यो राजनीतिक प्रतिवेदन नै एउटा कार्यसूची भएको छ र अर्को कार्यसूची विविध बनाएर राखिएको छ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठकको प्रारम्भ गर्नुहुँदै अहिलेको देशको राजनीतिक परिस्थिति र बैठकको औचित्यको बारेमा, बैठकको महत्त्वको बारेमा बैठकलाई जानकारी गराउनु भयो भने अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदनको संक्षिप्त व्याख्या प्रस्तुत गर्नुभयो। राजनीतिक प्रतिवेदन मूलत तीनवटा विषयमा केन्द्रित छन्। साङ्गठनिक एकीकरणको बाँकी कार्यभार पूरा गर्ने, पार्टी सञ्चालन र सरकारको कामको समीक्षा गर्ने र आगामी कार्यभार सुनिश्चित गर्ने र नयाँ कार्ययोजना बनाउने। यो तीनवटा नै अहिलेका मुख्य कामहरू हुन् भनेर त्यसमा चर्चा गरिएको छ।
अध्यक्षद्वयको राजनैतिक प्रतिवेदनमा 8वटा उपशीर्षकका कार्यसूचीहरूलाई पनि छलफलको विषय बनाइएको छ। ऐतिहासिक पार्टी एकताको महत्वलाई आत्मसात गर्न पार्टी पंक्तिलाई अपील गर्ने, पार्टीको आधारभूत तहसम्मको एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउने र सरकारको कामको सूक्ष्म विश्लेषण हुने कुरा उपशीर्षकहरूमा पनि राखिएको छ।
राजनीतिक प्रतिवेदनले 8वटा उपशीर्षक पनि प्रस्तुत गरेको छ, जसमा एउटा ऐतिहासिक पार्टी एकताको महत्त्वलाई एकरूप समझदारीका साथ आत्मसात गर्न अपिल गर्दै त्यसबारेमा व्याख्या गरिएको छ। दोस्रो, सङ्गठनात्मक एकीकरणको अहिलेसम्मको अवस्था र अब गर्नुपर्ने कामको बारेमा चर्चा गरिएको छ। सरकार सञ्चालनको 9 महिनाको कामको समीक्षा गरेको छ र अब जाने दिशाको बारेमा प्रस्ताव गरिएको छ। राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा व्याख्या प्रस्तुत गरिएको छ। राजनीतिक दलहरूको भूमिकाको बारेमा चर्चा गरिएको छ र केन्द्रीय सचिवालयले यसअघि लिएका निर्णयहरूको जानकारी र अनुमोदनका लागि प्रस्ताव गरिएको छ र पार्टीको आन्तरिक जीवनका बारेमा पनि प्रतिवेदनमा एउटा अंश छुट्याइएको छ र त्यसबारेमा पनि छलफल गरिनेछ। त्यसै गरी निचोडमा आगामी कार्यभार भनेर 8वटा उपशीर्षकहरूमा राजनीतिक प्रतिवेदनलाई बाँडिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का शक्तिशाली नेता वामदेव गौतमले स्थायी समितिको बैठकमा अलग राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। स्थायी समितिको बैठकमा माधव नेपाल खेमाबाट पार्टी नेतृत्व र सरकारको क्रियाकलापप्रति तीव्र कटाक्ष अभिव्यक्त हुने अपेक्षा गरिएको थियो। तर नेता वामदेव गौतमले स्थायी समितिको बैठकमा अलग राजनीतिक प्रतिवेदन प्रस्तुत गरेपछि बैठकमा भिन्न माहौल खडा भएको थियो। यद्यपि प्रवक्ता नारायण काजी श्रेष्ठले नेता वामदेव गौतमको प्रतिवेदनलाई अध्यक्षद्वयको राजनीतिक प्रतिवेदनलाई परिष्कृत गर्ने सुझावको रूपमा व्याख्या गर्नुभयो।
हाम्रो पार्टीको सचिवालय सदस्य कमरेड वामदेव गौतमले पनि आफ्नो लिखित विचार प्रस्तुत गर्नुभएको छ र त्यो अध्ययन छलफलका लागि स्थायी कमिटीको सदस्यहरूलाई वितरण गरिएको छ र त्यसले समेत यो अध्यक्ष द्वयद्वारा प्रस्तुत राजनीतिक परिवर्तनलाई परिमार्जन गर्न र पार्टीको नयाँ कार्यभार र कार्ययोजना तय गर्न सुनिश्चित गर्न मद्दत पुग्ने अपेक्षा बैठकले गरेको छ।
तर अन्य स्थायी समितिका सदस्यहरूले नेता गौतमले अलग प्रतिवेदन नै पेश गरेको बताउनुभयो। वामदेव गौतमले अलग प्रतिवेदन पेश गरेपछि अध्ययनका लागि समय दिने भन्दै लगातार बस्ने तय गरिएको बैठक आइतबार एक दिनका लागि स्थगित गरिएको छ। सबै प्रतिवेदनहरू अध्ययन गरी सोमबार बैठक पुनः सञ्चालन हुने पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
दुई पार्टी एकीकरण भएपछि पार्टीको निर्णय प्रक्रियामा नेता कार्यकर्ताहरूको असन्तुष्टि बढ्दै अहिले सतहमै देखिए। यो तेस्रो पटकको स्थायी कमिटी बैठकले सचिवालय सदस्यहरूको असन्तुष्टि हल गरेर चाँडै एकता प्रक्रिया र सरकारप्रति असन्तुष्टि हल हुनेमा नेकपा नेता कार्यकर्ता आशावादी देखिएका छन्। पार्टी एकीकरणपछि देखिएको उत्साह अहिलेको भद्रगोल परिस्थितिले निराश बनाएको छ। के पार्टीका नेता कार्यकर्ताका माग सम्बोधन गरेर नेकपा नयाँ ढङ्गबाट अगाडि बढ्ला? प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्रामपछि। पार्टी एकीकरणपछि खुलेर र गहन रूपमा स्थायी कमिटी बैठक बस्न सकेको थिएन। तर यता एकपछि अर्को गरी पार्टी एकीकरणदेखि सरकार सञ्चालनको शैलीसम्म असन्तुष्टि बढेको छ। आखिर किन बढिरहेको छ असन्तुष्टि अनि किन भइरहेको छैन प्रयास समस्या समाधान गर्ने नेतृत्व पङ्क्तिबाट? खैर, यो स्थायी बैठकप्रति धेरैले पार्टीमा नयाँ आयाम आउने अपेक्षा गरेका छन्। समस्या निराकरणको विकल्पको रूपमा यो बैठक सार्थक होला त? हेरौँ यो रिपोर्ट।
स्थानीय, प्रदेश र सङ्घीय निर्वाचनमा 2/3को जित, तत्पश्चात तत्कालीन एमाले र माओवादी बीच पार्टी एकीकरण र सरकार गठन। नेपाली राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी विशाल शक्ति केन्द्रको रूपमा उदायो। तर अतिशय राजनीतिक शक्ति हात परे पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टीको आन्तरिक विवादको विषादबाट उन्मुक्त हुन सकेको छैन।
अपार शक्तिको वैभव राष्ट्र निर्माणको काममा उपयोग हुन नेकपा सकेको छैन। विवाद निरन्तर चुलिने क्रम जारी छ र पार्टीको शक्ति क्षयीकरणको प्रक्रिया पनि आरम्भ भएको छ। संसदमा 2/3 बहुमतको शक्ति प्राप्त नेपाल कम्युनिस्ट पार्टीको सरकार रणभुल्लमा छ। जनताको अपेक्षा अनुसार समृद्धिको यात्रा गतिमान हुन नसक्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा र उसको नेतृत्वको सरकार दुवैको साख निरन्तर ओह्रालो लाग्दैछ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा समृद्धिको यात्रा र सरकारको भूमिका मुख्य छलफलको एजेन्डा हुनुपर्थ्यो। तर पार्टीको स्थायी समितिको बैठकमा सकारात्मक एजेन्डाभन्दा आपसी विमतिका मुद्दाहरूको थाक लागेको छ। सरकार गठन गर्ने बेला अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको मनोमानी चल्यो भन्दै पार्टीका वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनालले असन्तुष्टि जाहेर गरे। अध्यक्षद्वयको कृपा र निगाह पात्रहरू मात्र सरकारका मन्त्री बनेको आरोप सार्वजनिक हुने गरी छताछुल्ल भयो। पार्टी एकीकरण प्रक्रियामा विधान मिचेर स्थायी समिति गठन गरियो भन्ने आरोप पनि नेतृत्वमाथि लाग्यो। विगतमा पोलिट ब्युरो सदस्य भइसकेकाहरूलाई मात्र स्थायी समितिमा लाने विधानमा उल्लेख छ, तर अध्यक्षद्वयले आफ्नो वर्चस्व कायम राख्न विधान मिचेर नयाँ अनुहारहरूलाई पनि स्थायी समितिमा चयन गरे। त्यसपछि पनि पार्टीभित्र एकाधिकार कायम गर्ने प्रयत्न भएको आरोपहरू गुन्जिरह्यो। प्रदेश कमिटिको चयनसम्म आइपुग्दा पार्टीभित्र विवादले दावानलको रूप लिएको छ। प्रदेश कमिटी गठनमा अध्यक्षद्वयले अत्यन्त स्वैच्छिक र तजबिजी अधिकारको प्रयोग गरेको भन्दै माधव नेपालले कडा शब्दमा विरोध जनाउनुभयो। प्रदेश कमिटीको चयन अत्यन्त एकपक्षीय र पार्टी एकीकरणको भावना विपरीत भएको भन्दै नेता माधव नेपालले विरोध जनाउनु भएको छ। अध्यक्षद्वयले पार्टीको लोकतान्त्रिक निर्णय प्रक्रियालाई लत्याएको र आफूसँग असहमतहरूलाई पेलेर पार्टी सञ्चालन गरेको माधव नेपाल पक्षबाट आरोप लगाइएको छ। नेपाल कम्युनिस्ट पार्टीको आधारभूत संरचना गाउँ कमिटीहरू एकीकरण हुनै बाँकी छ। गाउँ कमिटीको एकीकरण प्रक्रियामा पनि पक्ष विपक्ष बीच कटाक्ष सुरु भएको छ। त्यसैगरी पार्टीको कमिटीगत संरचनाहरूको बैठक समयमा नराखिएको र अध्यक्षद्वयले आफू खुसी निर्णय लाद्ने गरेको आरोप पनि मूर्त रूपमा प्रकट भएको छ। पार्टीका 21 जना केन्द्रीय सदस्यले केन्द्रीय कमिटीको बैठक बोलाउन लिखित रूपमै माग गरेका छन्। सरकारी नियुक्तिहरू पनि अध्यक्षद्वयको निगाह र कृपा बमोजिम मात्र भइरहेको असन्तुष्टि व्यक्त गरिएको छ। सरकारको काम कारबाहीहरू पार्टी नियन्त्रण बाहिर गएको र मन्त्रीहरू पार्टीप्रति जवाफदेही नभएको गुनासो उग्र रूपमा अभिव्यक्त हुँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठकमा यस्ता असन्तुष्टि र विवादका विषयहरूको चाङ लागेको छ। स्थायी समितिको बैठकले मात्र यी विषयहरूको समाधान दिन नसक्ने भन्दै केन्द्रीय कमिटिको पूर्ण बैठक बोलाउन असन्तुष्ट पक्षले माग गर्ने भएका छन्।
संसदमा 2/3 बहुमतको शक्ति प्राप्त नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार आन्तरिक द्वन्द्वमै साँघुरिँदै गएको छ। जनताको अपेक्षा अनुसार समृद्धिको यात्रा गतिमान हुन नसक्दा नेकपा र नेकपा नेतृत्वको सरकार दुवैको साख निरन्तर ओह्रालो लाग्दै गरेको आवाज आम जनताले मात्र होइन, स्वयं पार्टी भित्रैबाट उठ्न थालेपछि नेकपा 2/3 बहुमत प्राप्त तर कमजोर बन्दै गएको छ। चर्चा जोड्नेछौँ अहिले एकैछिनको विश्रामपछि। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी बैठकमा अध्यक्षद्वयले पेश गरेको राजनीतिक प्रतिवेदन र विभिन्न नेताहरूले पेश गरेका फरक फरक प्रतिवेदनमाथि छलफल भइरहेको छ। तर यी दुवै प्रतिवेदनबाट कस्तो निष्कर्ष निस्कने हो? नेकपाका 7 लाख कार्यकर्ता र 50 लाख मतदाता प्रतीक्षामा छन्। हेरौँ यो रिपोर्ट।
पार्टीका शीर्ष नेताहरूकै सार्वजनिक असन्तुष्टि अनि युवा नेताहरूको लिखित मागपछि नेकपाको स्थायी कमिटी बैठक बसेको छ। नेकपा नेतृत्वले पार्टी एकतापछिको तेस्रो बैठक भने पनि मिहिन ढङ्गले छलफल गर्ने गरी बोलाइएको यो पहिलो बैठक नै हो, जहाँ अध्यक्षद्वयको प्रतिवेदन र फरक मतमाथि छलफल भइरहेको छ। स्थायी कमिटीका सदस्यहरूलाई अध्ययनका लागि एक दिनको समय दिएर फेरि छलफल भएको छ। फरक मत होस् अथवा आधिकारिक प्रतिवेदन, दुवैको एजेन्डा भने लगभग समान छ। दुवै पक्षले सरकारको कार्यशैली र पार्टी एकीकरणमा भएको विलम्बलाई छलफलको विषय बनाएका छन्। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पार्टीको आधिकारिक धारणा प्रस्तुत गरेका छन् भने शीर्ष नेता वामदेव गौतम लगायतले फरक मत पेश गरेका छन्। यसअघि नेता माधव कुमार नेपालले पेश गरेको लिखित असन्तुष्टि र युवा नेताहरूको मागपत्र पनि बैठकको एजेन्डा बनेको छ। स्थायी कमिटी सदस्य योगेश भट्टराईका अनुसार यी सबै प्रतिवेदनमाथि छलफल भइरहेको छ।
स्थायी कमिटीका 10 जना साथीहरूले आज आफ्नो धारणा राख्नुभयो। विशेष गरिकन अब यो प्रतिवेदनमा भएका राम्रा कुराहरूको प्रशंसा पनि भएको छ र कतिपय कमजोरीहरूको बारेमा टिप्पणीहरू पनि भएको छ। त्यसमा मूलभूत हिसाबले विशेष गरी यो पार्टी एकीकरणपछि 7-7 महिनासम्म पनि पार्टीका कमिटीहरूको सङ्गठनहरूको एकीकरण नहुनु त्यो एउटा गम्भीर कमजोरीको रूपमा बैठकमा बोल्ने साथीहरूले औँल्याउनु भएको छ। त्यसलाई छिटो गर्नु पर्थ्यो। 7-8 लाख मान्छेहरू चाहिँ पार्टी सदस्यहरू कामविहीन भए, जिम्मेवारीविहीन भए। तर कमिटीहरूको निर्माण गर्दाखेरि चाहिँ एउटा मापदण्ड, कस्तो व्यक्तिलाई ल्याउने कस्तो व्यक्तिलाई नल्याउने भन्ने एउटा मापदण्ड बनाउनु पर्थ्यो। मापदण्ड नबनाइकन पनि कतिपय नियुक्तिहरू खास गरी प्रदेश कमिटीमा त्यस्तो सिफारिसहरू आएका छन्, त्यसलाई सच्याउनु पर्छ।
दुई तिहाईको संसदीय बहुमत र एकीकृत कम्युनिस्ट पार्टीको कार्यकर्ता पंक्तिले शक्ति सम्पन्न नेकपाको स्थायी कमिटीले के निर्णय लिन्छ भन्ने धेरैको जिज्ञासा छ। अध्यक्ष द्वयको प्रतिवेदनमा नेकपा र सरकारभित्र सबै ठिकठाक भइरहेको तर चर्चा हुन नपाएको प्रसङ्ग समेटिएको छ। यता असन्तुष्ट र फरक प्रतिवेदनमा भने 9 महिने सरकारको यात्रा अनि 6 महिने पार्टी एकीकरण प्रक्रिया ठिकसँगले नचलेको उल्लेख गरिएको छ। झन्डै 7 लाख सङ्गठित कार्यकर्ता रहेको नेकपाको यो बैठकले अब कुन तथ्यलाई स्वीकार्छ वा कुन बाटो समात्छ धेरैको चासोको विषय बनेको छ। अध्यक्ष द्वयको प्रतिवेदनले हुन बाँकी रहेका कामहरू तत्कालै हुने उल्लेख गरेको छ। तर फरक मत राख्नेहरूले भने एकीकरण प्रक्रिया चाँडै नै टुङ्ग्याउनु पर्ने र समय नै तोकिनु पर्ने माग गरेका छन्। अहिलेको प्रतिवेदनमा असन्तुष्टि जनाएका छन्।
एउटा त यो प्रतिवेदन प्रतिवेदन जस्तो भएन, यसले आजका चुनौतीहरू पनि पहिचान गर्न सकेका छैन, आजका अनुकूलताहरू पनि पहिचान गर्न सकेका छैन र आजको परिस्थिति के हो भन्ने कुरा पनि यसलाई थाहा छैन यो प्रतिवेदन हेरेर। त्यसो न परिस्थिति बुझेको छ, न चुनौती थाहा छ, न अवसरहरू थाहा छ। त्यस्तो प्रतिवेदनले यत्रो आन्दोलन, यत्रो जिम्मेवारी बोक्न सक्दैन भन्ने संक्षिप्तमा मेरो एउटा कुरा। दोस्रो चाहिँ पार्टीमा गुटबन्दी, त्यो व्यक्तिगत स्वार्थका लागि बन्ने गुटबन्दी, त्यस्तो गुटबन्दीले नस्लको रूप लिँदैछ र यसो गर्दाखेरि चाहिँ मेरो मान्छे हो कि होइन भनेर खोज्ने, परीक्षण गर्ने, थुक खकार टेस्ट गरेर आफ्नै गुटको हो भनेपछि मात्रै त्यसलाई प्रमोट गर्ने जुन बन्दैछ र जसरी त्यही हिसाबले अहिलेको प्रदेश कमिटीहरू बनेका छन्, अहिलेको जिल्ला कमिटीहरूमा सिफारिस भएको छ, तलका स्थानीय निकायहरूको घोषणा भएको छ। यदि यस्तै हो भने यस्तो तरिकाले नेतृत्वले आफ्नो वैधता गुमाउँछ।
यो बैठकबाट सरकारप्रति आम समुदायमा चुलिएको गुनासो हल गर्छ कि गर्दैन भन्ने एउटा महत्त्वपूर्ण चासोको विषय हो, किनभने सरकारमा सामेलहरूले सरकारप्रति गुनासो गर्नेहरूकै विरोध गर्दै आएका छन्। अर्कातिर पार्टी एकीकरण प्रक्रियामा मापदण्डको माग गर्नेहरूको सङ्ख्या पनि ठुलै छ। यसबारे यो बैठकले के निर्णय लिन्छ भन्ने पनि कार्यकर्ता पङ्क्तिमा चासोको विषय बनेको छ।
नेकपाको पार्टी प्रणाली केवल पार्टीभित्रको कुरा मात्र होइन, सङ्घीय गणतन्त्र नेपालको नेतृत्व नै गरिरहेकाले नेकपाभित्रको कुरा राष्ट्रिय समस्या र चासोको विषय पनि हुन्। त्यसैले नेकपाको बैठकप्रति आम चासो हुनु स्वाभाविक हो। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
लाइनका साथमा।
RMC Cement.